Hello hi, welcome back to my YouTube channel. फेरि पनि यहाँ सम्पूर्णलाई स्वागत छ मेरो ब्लगमा, मन्दसा युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गरेँ। र यसै गरी आज चाहिँ फेरि म फुटबल खेल्न जाँदैछु र दुईजना छौँ हामी, दुईजना चाहिँ हामी स्ट्रेचिङ प्र्याक्टिस गरेर आउने हो। अब हाम्रो रेगुलरै हुन्छ, तर भिडियो चाहिँ अब लिन सकेको छैन, किनभने योभन्दा अगाडिको भिडियो हाम्रो चर्च बोय भर्सेस हाम्रो सिटी युनाइटेडको छ। म चाहिँ सिटी युनाइटेडबाट, र यो चाहिँ मेरो आफ्नो पर्सनल क्लब थियो भने मैले यो क्लब दर्ता गरेको चाहिँ लगभग एक भयो 8 महिना भयो भनौँ। र जुन हामीले हिमालयन गोल्ड कप खेलेको थियौँ होइन, हिमालयन गोल्ड कप पछि हाम्रो रेगुलरली सो म्याच भइरहेको छ क्लब बाई क्लबको। अब हामीले त्यसै गरी खेलेको थियौँ डिबिआरएफसीसँग, र सम्पूर्ण क्लबको मित्रहरूलाई, क्लबको साथीहरूलाई पनि मनैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। बोलाइदिनु भयो, एकदम राम्रो खेलाइदिनु भयो, हामीसँग खेल्नुभयो, एकदम खुसी लाग्छ, एकदम राम्रो गेम थियो। फेरि नेक्स्ट टाइम पनि हामी चर्च बोय डिबिआरएफसीहरूसँग हामी फेरि पनि सो म्याच खेल्नेछौँ र भिडियो हेर्दै गर्नु होला। जस्ता अब म साथी भएकोमा तपाईँहरूलाई एकचोटि भेटाउनेछु है त। र अहिले चाहिँ मेरो हातमा यो केल्मीको बल छ। यो केल्मीको बल चाहिँ हामीलाई जुन हामीले हिमालयन गोल्ड कप खेल्दाखेरि सहभागी हुँदाखेरि यो बल दिनुभएको थियो। र हिमालयन एफसीका अध्यक्षज्यूहरूलाई पनि धेरै धन्यवाद, उहाँहरूले राम्रो खेलाइदिनु भयो र उहाँहरूको नेतृत्वमा हामीले पनि सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ। र यो सोको बल चाहिँ एकदमै माया लाग्छ है त यो बलको चाहिँ। सो साथी चाहिँ आइरहेको छ अरे, यो केल्मीको बल अघि कुरा गर्दै थियौँ, किन माया लाग्छ भने म यहाँबाटै फुटबल खेल्न सिक्दैछु यो बलबाटै। अनि यो बलबाट धेरै केटाहरूलाई पनि मैले बल खेल्ने स्थानसम्म पुऱ्याएँ, तर आज चाहिँ एक्लै खेल्नु पर्दैछ क्या, किन भन्दाखेरि त्यो समस्या बाध्यताले गर्दाखेरि मेरो जस्तो 3 दिन छुट्टी थियो, त्यही भएर म आज यो बल लिएर जाँदैछु खेल्नलाई। दुईजना मात्रै छौँ होला, सायद हुन्छ होला आज होइन, भिडियोलाई हेर्दै गर्नु न। ल यसो एकछिन बल सल खेलौँ भनेर तिनजना भेला भइयो। अब चाहिँ बल खेल्नलाई हामी चाहिँ पर जान्छौँ तिनजना। अनि आज चाहिँ म धेरै समयपछि भिडियो पनि बनाउँदै, यो चाहिँ फुटबल सुज हो बोकिरहेको, साथीहरूले त बल बोकिरहेको छ। एकछिन गएर यसो आउने रमाइलो गर्ने छुट्टी छ 2-3 दिन, लास्टै अल्छी लागेको म बस्दा बस्दा, त्यही भएर आज चाहिँ हिँड्नु। के कस्तो हुन्छ है, मान्छे कतिको हुन्छ, पर एउटा ग्राउन्ड छ, त्यो ग्राउन्डमा जाने आज चाहिँ। ल पुरा टन्टलापुर घाममा हिँडिरहेको छौँ है दर्शकवृन्दहरू। हामीले छोडेर आएको बिल्डिङ चाहिँ हो, साथीभाइहरू हिँडिरहेको छ। म पसिनालाई हेर्नु के भएको छ, कुन ठाउँमा आइपुगेको छ, गाडीहरू कुरिरहेको छ, ओभर गर्मी यसो छ भने मान्छे छैन भने हामी दुई तिनजना ट्याक्टर हानेर आउने हो क्या। रमाइलो टाइम पास यत्तिकै बस्नुभन्दा हामी हिँडिरहेको छौँ। ग्राउन्ड चाहिँ अलिक टाढो पर्छ, यहाँनिर बाटो दामी छ क्या, सर जङ्गल जङ्गल टाइपको छ, हिँड्दा पनि शीतल हुन्छ, रमाइलो छ एकदम। इको सब भन्छ त्यो ठाउँलाई चाहिँ। टक्क अहिलेबाट आउँछ, त्यो बारीबाट आउनु पर्ला भनेको के हुन्छ। अनि बिल्डिङको यता छ, घामले लास्टै पोलिरहेको छ क्या, पसिना पसिना आइसक्यो। खोलाहरू सर दामी एउटा पछि पनि खेल्नु पाउँदैन, खेल्नु पर्छ के हो किनेर होइन, यहाँ पाउँछ त इको सबमा पछि आउनु पारी पाउँछ 2 रुपियाँको सामान किन्ने ठाउँमा। यता हिँडिरहेको छ बल्छी थापौँ भन्छ पाउँछ। ए घुमाउनुवाला हो यो, त्यसो पाउँदैन, अर्को खालको देखाएको थिएँ मैले। माछा मारिरहेको छ माछा, यहाँबाट चाहिँ टक्क देखिरहेको छ। भाइले यहाँ फाँसी बनाइरहेको छ, फाँसी। टक्क हामी हिँडिरहेको छौँ। यहाँनिर हेर्नुहोस् त, रुख त डेन्जर छ त्यहाँ त, सम्म लगाएर होइन, दह्रो घाँस उम्रेको रहेछ हौ। यतातिर अस्ति पनि आएको थियौँ, अस्ति चाहिँ खास यस्तो थिएन, अहिले जुन त्यो रमाइलो नै भएको रहेछ यो ठाउँमा। मान्छे पनि भव्य नै आउँदो रहेछ नि त। यता नै आएको छ, यता आउँदैछ। म त हिँडिरहेको छु टक्क लगाएर। अब
ग्राउन्ड चाहिँ यो खेलियो, मान्छे नभएकोले गर्दाखेरि खेलेको चाहिँ भिडियो गर्न पाइएन कि। टक्क लगाएर सिटी युनाइटेड छ यहाँनिर। मान्छे चाहिँ राम्रो छ, यता मास्तिर चाहिँ टन्नै छ, यता खेलिरहेको छ। यो ग्राउन्डमा चाहिँ हामी पहिला पनि खेलेको थियौँ है, अनि अहिले नआइरहेको छ। टक्क लगाएर यहाँ चाहिँ यस्तो बन्छ यो के अरे, पहिला पनि खेल्यो हामी यहाँनिर। सट्ट अहिलेको मौसम चाहिँ फेरि बबाल छ है। त्यहाँ हाम्रो बाहुन दाइ बसिरहेको छ, थोरै जुम गरिदिएँ यहाँनिर। सट्ट हामी यहाँनिर छौँ। अब जानु जानु बेला सो अब 6 पनि बजिसक्यो, अब एकछिन एकछिनमा लाग्नु पनि पर्छ होइन। अनि त्यही हो क्या, सब्सक्राइब सबैजनाले गरिदिनु होला मेरो च्यानलमा। यहाँ माथि चाहिँ बास्केटबल खेल्नेहरू कराइरहेको छ, त्यहाँ मान्छे टन्नै आइरहेको छ। अब यहाँ पानी होला कता, म यहाँ झोला राखेको रहेछ, पानी खानु पर्ला। के छ भन्दाखेरि चाहिँ अब केटाहरू पनि खासै खेल्नु मान्दैन कि, हामी दुईजना चाहिँ आएको थियौँ आज। अनि यसो छुट्टी धेरै भएकोले गर्दाखेरि क्या जाऊँ न त भनेर यसो रमाइलो गर्न लागि आएको हो, अरू खासै त्यस्तो केही छैन। र आजको भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई? भिडियो हेरेर लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु नभुल्नु होला है त। र आज रात पऱ्यो, हस् त, धन्यवाद।